है। नक्षत्र क्षय भनेको जुन नक्षत्रले सूर्योदय छुँदैन त्यो नक्षत्रलाई नक्षत्र क्षय मानिन्छ। यो फेरि यसरी चल्दैन, समस्या गर्छ। रोक्नुहोस् म यता खोजेर। अनि नक्षत्र क्षय भनेको तपाईँहरूले हाम्रो फाल्गुन महिनाकै 21 गते भन्दा कहाँनिर छ भने 21 गतेभन्दा पहिला फाल्गुन महिनाको हजुरहरूले कहाँ हेर्नु भने फाल्गुनको शुक्ल पक्षमा पनि छैन। त्यस पछाडि हजुरहरूले फाल्गुनको कृष्ण पक्षमा पनि छैन। म यहाँ हेर्दैछु है त पहिला। ल, माघको शुक्ल पक्षमा आएर म यहाँ हजुरहरूलाई सजिलो देखाउँछु। मैले सेयर गरेँ।
माघको शुक्ल पक्ष कि कृष्ण पक्ष गुरु?
माघको शुक्ल पक्ष। यो विज्ञापनै आएर फेरि समस्या भन्ने कि के गर्छन्। ल, माघको शुक्ल पक्ष। अब यहाँनिर हजुरहरूले नजर डुलाइरहँदा हेर्नु त 14 गते हेर्नु त हजुरहरू 14 गते माघको शुक्ल पक्षको 14 गते कृतिका नक्षत्र लेखेको छ।
कृतिका नक्षत्र।
हो।
कति गते?
माघको शुक्ल पक्षको 14 गते।
14 गते।
14 गते। कृतिका नक्षत्र।
स्क्रिनमा देखिएको छ?
हजुर गुरु, देखिन्छ।
हो, 14 गते कृतिका नक्षत्रको बक्सभित्र दुईवटा घडीपला राखेको छ। हो, त्यो घडीपलामा एउटा नक्षत्र क्षय भएको छ। त्यो कुन नक्षत्र होला ल भन्नुहोस्।
कृतिका 5:50।
अश्विनी, भरणी, कृतिका, रोहिणी, त्यसपछि मृगशिरा आयो। रोहिणी नक्षत्र छैन त्यहाँ, देखिएन, त्यो क्षय भएको मानियो, किनभने के रोहिणी नक्षत्रले सूर्योदयलाई छोएन, होइन त?
ए।
अब यस्तो कन्डिसनमा कृतिका नक्षत्रको घडीपला भनेको ऊ त्यो माथिको सानो 1:44 लेखेको छ नि।
हजुर। हजुर।
हजुर गुरु।
हो, यहाँनिर यो 1:44 लेखेको पर्खिनु, यहाँ केही यसले केही काम गर्छ कि केही काम त। ल ल, यहाँनिर हेर्नुहोस्, यो हेर्नुहोस्, हो ठुलै काम गर्दो रहेछ। ल यहाँनिर हेर्नुहोस् त, यो भागमा
गएर 9 बजीसम्म हुन्छ होला।
1:46 लेखेको छ नि, 1:44, त्यो भनेको कृतिका नक्षत्रको घडीपला हो।
हजुर।
त्यसपछि तलपट्टि 57:33 लेखेको छ, त्यो रोहिणी नक्षत्रको घडीपला हो। अब रोहिणी नक्षत्रले के गर्यो त?
गुरु एकैछिन है।
बिहानको सूर्योदय
मिस गर्यो।
कृति 1:44 चाहिँ कुनको पर्यो?
कृतिका नक्षत्रको घडीपला, जहाँ कृतिका लेखेको छ त्यसको घडीपला माथिपट्टिको हो।
हजुर हजुर। हजुर।
कृतिका नक्षत्रको घडीपला अघिल्लो दिन 13 गते मङ्गलबार राति यसरी बिहान 9:15बाट सुरु भएर भोलिपल्ट अरे 14 गतेको दिन बिहान 7:36सम्म थिए।
हजुर। हजुर। ए।
भनेपछि कृतिका नक्षत्रले के गर्यो त? घडी अरे सूर्योदय छोए, त्यसकारण कृतिका नक्षत्रलाई क्षय भएको मानिएन। तर रोहिणी नक्षत्रले 14 गते बिहानको सूर्योदय छोएन, छोएर छोएन, नछोइसके पछाडि भोलिपल्टको सूर्योदय पनि छोएन, किनभने 29:56 सम्म मात्रै थियो भनेको राति के अरे बिहानको 5:56 सम्म थियो भने सूर्योदय त अलि ढिलो उदाउँथे,
माघमा ढिलो।
6:55 थियो। त्यस कारणले गर्दा यहाँ रोहिणी नक्षत्रलाई क्षय मानियो। अब यस्तो बेलामा हामीले भयात निकाल्ने फर्मुलामा चाहिँ यस्तो अवस्थामा इष्टकालबाट यो 1:44 गत नक्षत्र भनेर हामीले कृतिका नक्षत्रलाई लिन्छौँ, भरणीलाई लिँदैनौँ है। यो कुरा ख्याल गर्नु होला।
गुरु
यस्तो अवस्थामा हजुर भन्नु त,
हजुर, जस्तो यही केसमा के अब मेरो दिमागमा फेरि एउटा कुरा आयो, जस्तो यो रोहिणी नक्षत्र कृतिका नक्षत्र सकिने बेलामा अथवा रोहिणी नक्षत्रको ल रोहिणी नक्षत्र सुरु हुने बेलामा कोही बच्चा जन्मियो भने सूर्योदय हामीले कुनलाई मान्ने त अनि?
सूर्योदय त त्यही दिनलाई मान्ने, सूर्योदय त अरू दिनलाई मान्न मिलेन। सूर्योदयसँग हामीले तिथिलाई हेर्ने होइन, तिथिको क्षयको अवस्थालाई मात्रै सूर्योदयले काम गरेको हो, नत्र सूर्योदय त हामीले वर्तमान जुन दिन अर्को सूर्योदय नहुँदासम्मको अवस्थामा चाहिँ हामीले त्यही दिनको सूर्योदय मान्ने हुन्छ।
नक्षत्र मात्रै हेरफेर भयो।
हो, नक्षत्रमा मात्रै उलटपुलट भए पनि हामीले सूर्योदयलाई चाहिँ त्यही दिनको सूर्योदयलाई मात्रै हामीले मान्यता दिन्छौँ, जबसम्म अर्को दिनको सूर्योदय उदय नभइकन बच्चा जन्मिँदैन त्यस्तो कन्डिसनमा।
हजुर
त्यस कारणले गर्दा हजुरहरूले के बुझ्नु भने इष्टकालबाट यो 1:44, यो देखिएको 1:44, यो 1:44 घटाइदिनु भयो भने भयात आयो है।
हजुर,
अब त्यस पछाडि भव कसरी निकाल्ने त भन्दा यो 57 यो हो 57 33 रोहिणी नक्षत्रको घडीपलाबाट गत नक्षत्रको घडीपला घटाइदिनुहोस्।
अब रोहिणीको
यही 57 घडी 33 पला रोहिणी नक्षत्रको घडीपला हो भने त्यसको गत नक्षत्र भनेको 1 घडी 44 पला कृतिका नक्षत्र घटाइदिनु भयो भने तपाईँको के आयो?
माइनस एक
भवोग आयो। एउटा सूत्र। अर्को सूत्र के छ भने पुरानै सूत्र अनुसार जाने हो भने हामी 59 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र, अब यसमा फेरि माइनस 60 गरिदिने
गत नक्षत्र प्लस जन्म नक्षत्र। ए भनेको त्यो 60 राख्नु नराख्नु एउटै भयो।
हो। अब यसमा हजुरहरूलाई म सजिलो दुईटै फर्मुलाले मैले यहाँनिर क्लियर पारिदिन्छु।
पहिला 60को माइनस पछि फेरि 60 माइनस भनेपछि त राख्नु नराख्नु एउटै त भयो नि, म्याथको फर्मुला
हजुरहरूले यो एउटै भयो, तर पनि कहिलेकाहीँ कन्फ्युज हुने के अरे सहभागीलाई त गाह्रो हुने भयो। त्यो बेलामा चाहिँ हजुरहरूले नक्षत्र हेर्नु भएको छ। अब हेर्नु त, माघको 14 गते 57 33, 57 घडी 33 पला माइनस 1 घडी कति थियो? 44 पला। यो हाम्रो 55 घडी 49 पला के आयो? भवोग आयो। सामान्य सूत्र, तर यो के अरे यसको विशेष सूत्र, तर पुरानै सूत्र अनुसार जाने हो भने हामी 59 60 माइनस गत नक्षत्र 1 घडी 44 पला प्लस जन्म नक्षत्र 57 घडी 33
पला।
पला 115 घडी आयो। 115 त हाम्रो भवोग त हुँदै हुँदैन कुनै पनि हालतमा। अनि यसमा फेरि हामीले के गरिदिन्छौँ?
ए 60 घटायो।
माइनस 60 घटाउँदाखेरि 55 घडी 49 पला आयो। अघि कति आएको थियो?
आयो गुरु, आयो, सेम आयो।
सेम आयो होइन, कुरो एउटै भयो नि।
हजुर।
त्यस कारणले हामीले जुन फर्मुला लगाए पनि यताबाट लगाउँदाखेरि 60 घटाइदिने, किनभने 63 64 लगभग 65 घडीभन्दा माथि भवोग आउँछ भने त्यसमा हामीले 60 घटाइदिने, यो नियम छ।
हजुर, एउटै भयो।
अझै म्याक्सिमम कसैले 70सम्म पनि भन्नुहुन्छ, यो नियम छ। त्यस कारणले गर्दा यो फर्मुला अनुसार अब हामीले यही दिन बच्चा जन्मेको, ल यसै दिन बच्चा जन्मेको मानौ कि हामीले बच्चा, ल बच्चा चाहिँ हाम्रो माघको 14 गते बुधबार,
बुधबार जन्म्यो।
बुधबारको दिन माघ 14 गते बुधबार दिउँसोको 2 बजे बच्चा जन्मियो। दिउँसोको 2 बजे बच्चा जन्मियो। कुन जिल्लामा जन्मिएको बनाउनु यो बच्चालाई?
काठमाडौँ।
काठमाडौँमै मानौँ। ल, गौरीशङ्कर हिमाललाई केन्द्रबिन्दु मानेर काठमाडौँको सूर्योदय कति बजे हुन्छ? तलमाथि छ कि छैन? आफ्नो आफ्नो पात्रमा हेर्नुहोस्।
पात्रमा त सबैको एउटै हुँदैन र गुरु सूर्योदय?
सूर्योदय होइन कि समयान्तर भने मैले, सूर्योदय होइन समयान्तर हेरौँ।
ए समय। हजुर हजुर।
गौरीशङ्कर हिमाललाई केन्द्रबिन्दु मान्दा काठमाडौँमा सूर्योदयको समय कति हुन्छ भनेको के समयान्तर हेरेर
3:44 जोड्नु पर्यो गुरु। 3:44।
3:44 जोड्नु पर्यो।
3:58 भयो गुरु।
ल, 3 3 58, सरी 6:58 होला।
सरी, 6:58, 6:58, 6:58 44।
ल 6:58मा। ल अब 6 जन्म समय माइनस सूर्योदय, हाम्रो सूत्र त्यही थियो होइन त इष्टकालको।
हजुर गुरु।
जन्म समय 14 बजे माइनस 6 बजेर 58 मिनट बच्चा भनेपछि इष्टकाल निकाल्यो।
6 बजे।
कति हुने भयो यहाँ? 2 7 6 13, अहिले 5ले गुणन गरौँ, 2 पञ्चे 10, 7 पञ्चे 35, यसलाई 4ले भाग गरौँ। 4ले भाग गर्दा
चारले।
दुईले होला नि गुरु।
सरी दुईले
गुरु।
भाग गरौँ। अब
17।
दुईले भाग गर्दा 17
17।
1 60 10 70, यहाँ 60 आएपछि 70 भयो है, यो 70 दुईले गर्दाखेरि 17 35 भयो।
35।
हाम्रो इष्टकाल कति आयो?
35।
17:35। ल उता राजाबाबु गुरुको क्लास सुरु भएछ, म्युट गर्नु है। अब हाम्रो कति आयो? 14:35 इष्टकाल आयो। अब हाम्रो के सूत्र थियो भयात निकाल्ने सूत्र? इष्टकाल माइनस
इष्टकाल माइनस गत नक्षत्र।
गत नक्षत्र। ल अब हाम्रो के हुने भयो? भयात इष्टकाल 14:35 माइनस गत नक्षत्र कति छ?
1:44।
1:44 भनेपछि 95, 5बाट 4 गयो। यो 95 कसरी भयो त बुझ्नु भएको छ। यताबाट एक सातपट्टि लिँदा यतापट्टि आएर 60 जोडिँदा 95 भयो। 5बाट 4 गयो 1 भयो, अनि 9बाट 4 गयो 1 5 रह्यो, 13बाट 1 गयो 12 घडी 51 पलायो। हाम्रो के आयो त? भयात आयो। ल भयात आफूले कापीमा नोट गर्नुहोस्। अब मैले यसलाई मेटाइदिएँ। अब हामीले भवोग निकालौँ। भवोग निकाल्ने सूत्र पनि अघि हामीले एकपटक निकालिसकेछौँ। अब हामीले फेरि यसैमा भवको सूत्र के छ?
क्षय नक्षत्र माइनस गत नक्षत्र।
ल,
अघि निकालेको गुरु हामीले।
अघि हामीले निकालिसकेका छौँ।
55 49 भनेर निकालिसक्यो।
अब 55 49 हामीले भवोग निकालिसकेछौँ भने अब हामीले 55 49लाई के भयो यहाँ फेरि
चरण निकाल्छ होइन, चरण
चरण निकालौँ। यसले न्यु खोजे खोजे गर्छ रहेछ, यो राहुलाई चलाउन साह्रै गाह्रो हुन्छ।
भागा 4 55
ल, अब हामीले यहाँ के गर्छौँ भने फेरि पनि अरू सबैलाई बुझ्नलाई सजिलो होस् भनेर फेरि मैले एकपटक गर्छु।
4
त 57 घडी 57 33, हे भगवान, ल 57 33 माइनस 1 44 घटाइदियो हामीले। घटाउँदाखेरि 93बाट 44 घट्दाखेरि कति भयो? 13बाट 4 9, अनि
9 9
8बाट 4 गयो 4, यही हो नि म्याथ अलि। 57 56, यहाँ 56बाट 1 जाँदा 55 घडी 49 पला हाम्रो के आयो? भयात आयो। अब यो भयात 55 घडी 49 पला यो भवोग आयो। भयात अघि हामीले निकालिसक्यौँ। अब यो भवोगलाई हामीले 4 भाग लगाइदिन्छौँ। 55 49 अब हामीले 4ले भाग गर्दा 4 एका 4, 1 रह्यो, 5 आयो,
4 3
अनि 4 3 12, 3 बच्यो, 3मा 4ले भाग नजाँदा हामीले 60 गुणन गऱ्यौँ, 180 भयो, 180 यहाँ आएर जोडियो, अनि 180 र 49 गर्दा 229 भयो। 229लाई अब हामीले 4ले भाग गर्दा 4 पञ्चे 20,
20
4 7
अनि 4 7 28। ल, हाम्रो कति आयो त? एक चरण, पहिलो चरण कति आयो?
13 1357 आयो गुरु।
1357। अब पहिलो चरणबाट भयात घट्छ।
घट्छ होला।
घट्दैन गुरु, घट्दैन,
ल,
1251 थियो र
अनि अब 1357, हजुर,
दोस्रो चरणबाट घट्छ गुरु। ए घट्छ नि है, सरी सरी गुरु,
1251 आएको थियो होइन र गुरु? भयो घट्छ।
1251 हो गुरु, मैले यस्तो काल पो हेरेछु। घट्छ गुरु, घट्छ।
इष्टकालबाट हामीले गत नक्षत्र घटाउँदाखेरि भयात आयो। अब भयात कति आएको थियो हाम्रो?
1251
1251
1251 भयात आएको थियो।
घट्छ।
भनेपछि अब 12 1357बाट 1251 त घट्छ।
घट्छ, घट्छ गुरु, पहिलो चरणमै घट्यो।
भनेपछि यो बच्चाको जन्म कुन नक्षत्रको कुन पाउ भयो त?
अब रोहिणीको पहिलो पाउ भएन गुरु।
रोहिणीको पहिलो पाउ भयो हो, किनभने कृतिकाबाट अगाडि बढिसकेर बच्चा जन्मिएको भएर यो बच्चाको नाम भयो रोहिणी।
हजुर,
ओबाट
रोहिणी
रोहिणीको प्रथम पाउ ओबाट नाम आयो,
I ओबाट। हजुर,
ओबाट ओम कुमारी।
ल ओजस्वी भयो, ओजस्वी भयो गुरु, ओजस्वी।
ओबाट नाम आयो। ओम कुमारी, ओम प्रसाद, ओम ओजस्वी, अब जे जे राख्न सकिन्छ आधुनिक नाम, तर सके सकभर वैदिक नाम राख्ने भन्ने नियम छ। ल
ओजस्वी नि वैदिक नाम होइन र गुरु?
हो हो। ल, नक्षत्र क्षयको पनि हामीले अध्ययन गर्यौँ। यसमा अब कन्फ्युज केही पनि हुनुहुन्न।
हजुर, छैन गुरु यसमा।
हामीले अब नक्षत्र क्षयको आयो भने त्यस्तो कन्डिसनमा पनि हामीले गर्न सक्छौँ। अब कहिलेकाहीँ के हुन्छ भने एउटा कुरा ख्याल गर्नु होला, कहिलेकाहीँ बच्चा 7:36 मैँ जन्मिदिन सक्छ, अथवा 7:36
यसमा कृतिका नक्षत्र गुरु, यसमा कृतिका नक्षत्र भेटेको भए त फेरि कृतिका नक्षत्रकै हुन्थ्यो होइन?
हो, जस्तै बच्चा चाहिँ 7:36 पहिला नै जन्मियो, बिहानै जन्मियो बच्चा, तर सूर्योदय पछि जन्मियो होइन, भने 7:30 जन्मिएको बच्चाको अवस्थामा फेरि के हुन्छ, पुरानै फर्मुला अनुसार हामी जाने।
हजुर।
त्यो अवस्थामा चाहिँ हामीले जुन फर्मुला थियो 60 59 60 माइनस गत नक्षत्र प्लस इष्टकाल जोडेर भयात आयो, अनि 59 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र गर्दा भवभोग आयो। गत नक्षत्रलाई हामीले 9:15लाई सरी पछाडिको 5:50लाई मान्ने भने जन्म नक्षत्रलाई चाहिँ हामीले अगाडिको नक्षत्रलाई 1:44लाई मान्ने।
इक्जाम्पल गरौँ न गुरु एउटा, ठ्याक्क त्यही टाइममै परेको।
ल मानिलियो, अब बच्चा जन्मियो हाम्रो फेरि एकपटक।
यस्तै क्षयवाला नक्षत्रमा तर ठ्याक्क सूर्योदयको टाइमसँग म्याच हुने गरेर।
ल एउटा त्यो पनि हेरौँ। ल बच्चा जन्मियो बिहान 7:30। अब 7:30 जन्मिएको बच्चा सूर्योदय कति बजी होला? काठमाडौँमै मानौँ मैले बच्चा जन्मिएको। ल 3 मिनटको जोड्दाखेरि हाम्रो अघि कति आएको थियो सूर्योदय?
6:58 गुरु।
6:58। ल 6 5 8 58 9।
6:59 नभए 7 राखौँ न गुरु।
हजुर
6:59 नभए 7 राखौँ न, नजिक राख्दा के हुन्छ भनेर हेर्न खोजेको कि।
नै त्यो अहिले म त्यो आउँदैछ, त्यो फर्मुला अझै आउँदैछ, मैले यसमा लगाउँछु पहिला।
ए हजुर हजुर।
ल 10बाट 8 गयो 2 रह्यो, अनि 6 3 9 8 भयो, 8बाट 5 गयो 3 भयो, अनि यहाँ 0 भयो। हाम्रो 0 0 0 घडी 32 0 32 आयो। अब यो 0 32लाई हाम्रो फर्मुला अनुसार 5ले गुणन गर्छौँ, इष्टकाल निकाल्दैछौँ हामी। 32 पञ्चे कति भयो? 160। यता 0 0 थियो भनेपछि 160 त घडी पला हुँदैन, अनि 160लाई हामीले के गर्छौँ, कन्भर्ट गरेर यतातिर ल्याउँदाखेरि 120 यता आउँछ
4 भयो।
होइन नि? 120 भनेपछि त 2 आयो, 2 40,
160, ए 160 पो हो त। 240।
2 40, 2 40। अब यो 2 40लाई हामीले के गर्छौँ, 2ले भाग गर्छौँ। 2ले भाग गर्दाखेरि 2 एकानी 2, 2 बिसम 40। हाम्रो इष्टकाल कति आयो? 1:20 आयो। 1:20 हाम्रो इष्टकाल आयो। 1 घडी 20 पला हाम्रो इष्टकाल आयो। अब बच्चा कतिखेर जन्मियो? 7 बजेर
30 मिनट।
30 मिनटमा बच्चा जन्मियो। अब 1 घडी 20 पला हाम्रो इष्टकाल आयो भने बच्चाको जन्म नक्षत्र कति भयो? 1 घडी 44 पला।
इष्टकाल माइनस गत नक्षत्रबाट जन्म समय।
अब हामीले के निकाल्छौँ? भयात। 1:20 लेख्नुहोस् है, भयात के अरे इष्टकाल। अब भयातको फर्मुला के छ? 59 60 माइनस गत नक्षत्र 5:50, 5:50 प्लस 59बाट 5 गयो 54 रह्यो, प्लस इष्टकाल जोड्छौँ। अब यसमा इष्टकाल कति थियो?
1:20।
1 घन्टा 20 होला।
1:20
54 10 10 1 55 30
भनेपछि 55 30। ल, अब यहाँ 55 30 आयो। यो हाम्रो के आयो? भयात आयो।
भयात आयो।
ल, अब भयात हामीले निकाल्यौँ 55 30। अब हामीले भवोग निकाल्छौँ। यहाँ अलिक फर्मुला गडबड होला जस्तो छ है हाम्रो। जन्म के अरे 60 माइनस गत नक्षत्र प्लस इष्टकाल गर्दा भयात आयो, अनि 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र गर्दा भवोग आयो।
60 माइनस
भनेपछि त भयात भन्दा भवोग ठुलो भयो।
गत नक्षत्र।
सरी, भवोग भयात भन्दा भवोग के भयो? सानो भयो। अब यस्तो कन्डिसनमा भवोगले भयातलाई घट्दैन भनेपछि हामीले त्यो अवस्थामा चाहिँ जुन नक्षत्र हो कृतिका नक्षत्र, त्यही नक्षत्रको चौथो पाउ नै मानिदिन्छौँ हामीले।
गुरु, यसमा हामीले गत नक्षत्र कृतिकालाई माने हो र?
यो बुझ्नुभयो?
घटेन भने सिधै चौथो पाउ हो गुरु?
घटेन भने सिधै चौथो पाउ, किनभने भवोग ठुलो हुनु र भयात सानो हुनुको मतलब के हो त भने अब त्यो नक्षत्रको के अरे समाप्ति अथवा त्यो नक्षत्रले भोग गरेको समय चाहिँ सकिँदैछ भन्ने बुझ्ने हो नि त हामीले। त्यस अवस्थामा चाहिँ जुन आउँछ त्यही चौथो पाउ नै कृतिका नक्षत्रको चौथो पाउ बच्चाको जन्म हुन्छ।
ओके, चौथो चरण अथवा चौथो पाउ।
ल, अब हजुरहरूले त्यसलाई एकपटक आफूसँग भएका सफ्टवेयरमा पनि हाली हेर्नु त मिल्छ कि मिल्दैन। म पनि हाल्छु है त। मेरो स्क्रिन देखिरहेछ?
मलाई त हाल्नै आउँदैन गुरु, हालेर हजुरकोमा हालेर हेर्नु पर्ला।
ल, बच्चा जन्मे 2082 साल
11 महिना 10 महिना
10।
माघको शुक्ल पक्ष 10 महिना 14 गते बिहान 7:30 बजे
14 गते 7 बजेर 30 मिनट।
काठमाडौँमै जन्मियो। ल,
चतुर्थ वृष राशि कृतिका
कृतिका नक्षत्र, कृतिका नक्षत्र राक्षस गण देखायो।
राक्षस
कृतिका नक्षत्र चतुर्थ चरण देखायो।
कृतिका नक्षत्र चतुर्थ, चतुर्थ चरण। ओके,
ठिक छ,
ठिक छ गुरु।
हामी यहाँ पनि पास भयौँ।
गुरु एउटा सानो कुरा सोधौँ?
धेरैवटा केस हुन्।
हजुर
त्यो मेरो चिनामा छ नि,
हजुर,
यो तिन चारवटा घडीपला लेखिदिरहेको छ, तर त्यही घडीपला नै चाहिँ जन्म समय हो कि कसो हो?
एउटा सूर्योदयादिष्ट घडीपला भनेर दिया होला, इष्टकाल हो एउटा।
हजुर।
अनि त्यहाँ इष्टकाल अनि नक्षत्रको भुक्त भुक्तोनित भनेर दिएको हुन्छ के अरे। अनि त्यसपछि तपाईँको एउटा नक्षत्रको दिन्छ, एउटा चाहिँ तिथिको दिएको हुन्छ, एउटा चाहिँ तपाईँको सूर्योदय इष्टकाल दिएको हुन्छ। त्यसमा धेरै नक्षत्रहरू दिएको हुन्छ, तिथिको पनि घडीपला दिएको हुन्छ त्यसमा।
ए, जन्म समय चाहिँ दिएको हुँदैन त्यसमै?
पुराना कुण्डलीहरूमा चाहिँ जन्म समय प्रायमा राखेको हुँदैन।
ए, त्यही भएर होला गुरु, म चाहिँ त्यो जन्म समय खोज्दै जन्म समय चाहिँ पाउँदै पाउँदिनँ, अनि तपाईँको सफ्टवेयरमा राखेर हेरेँ।
ओ अब हजुरहरूले सबभन्दा त्यो बेलामा सबभन्दा राम्रो त्यहाँ जहाँ सूर्योदय इष्ट घडी इष्टकाल भनेर लेखा हुन्छ, इष्टकाल जहाँ लेखेको हुन्छ त्यो इष्टकाललाई तपाईँले घडीपलामा परिवर्तन गरेर के अरे घन्टा मिनटमा परिवर्तन गरेर अनि तपाईँको त्यतिखेरको स्थानीय सूर्योदय घटाइदिनु भयो भने तपाईँको जन्म समय आउँछ।
हजुर हजुर हजुर। त्यहाँ इष्टकालमा स्थानीय समय घटाउनु पर्यो।
हजुर, तपाईँले इष्टकाल त्यहाँ लेखेको हुन्छ,
हजुर।
इष्ट घडीपला लेखेको हुन्छ। इष्ट घडीपलामा इष्ट घडीपलालाई घन्टा मिनटमा बदल्नु पर्यो पहिला।
ए, ठिक छ गुरु, म हेर्दै गर्छु। हजुर, यता कुरा एकछिन सुरु गर्दै गर्नु, क्लास सुरु गरेर म हेर्छु नि के गर्छु।
त्यो पनि जान्नुपर्ने कुरा हो, हामीले त्यसको विषयमा पनि चर्चा गरौँला।
ए हुन्छ गुरु।
घडीपलालाई कसरी घन्टा मिनटमा हामीले बदल्ने भन्ने पनि हामीले जान्न पर्यो नि त, होइन?
हजुर गुरु, हजुर हजुर।
त्यो पनि जानौँ। अब अघिको एउटा प्रश्न के थियो भने कोही बच्चा चाहिँ सूर्योदय समयमा ठ्याक्कै जन्मियो, अब के गर्ने?
यो त हाम्रो एउटा के भन्छ किसिममै परिसक्यो होइन
हो, जस्तै कुनै बच्चा काठमाडौँको सूर्योदय 14 गते अथवा अन्य गतेलाई 16 गतेको सूर्योदय हेर्दा काठमाडौँ सूर्योदय 6:54 जन्मियो।
प्रकार।
अनि बच्चा जन्मियो के अरे काठमाडौँमा जन्मियो बच्चा 6:57। घडी पला अनुसार हेर्ने हो भने 6:54 3 मिनटको तलमाथि छ, 57मा बच्चा जन्मियो भने सूर्योदयकै समयमा बच्चा जन्मियो। त्यो बेलामा के गर्ने भन्दा त्यो बेलामा हाम्रो इष्टकाल शून्य आउँछ, इष्टकाल शून्य हुन्छ कि इष्टकालै हुँदैन। किन हुँदैन? किन जन्म समय माइनस सूर्योदय, अब जन्म समय माइनस सूर्योदय गर्ने भने शून्य नै आउँछ। शून्यलाई 5ले भाग गरे पनि शून्य आउँछ, 2ले के अरे 5ले गुणन गरे नि 2ले भाग गरे नि शून्य नै आउने हो। त्यस्तो कन्डिसनमा हामीले शून्य नै बाटै साधन गर्ने। जस्तै त्यस्तो बेलामा 59 60 माइनस गत नक्षत्र प्लस इष्टकाल अथवा 59 60बाट गत नक्षत्र घटाइदिने हो भने तपाईँको भयात आयो। सिम्पल। किन इष्टकाल त तपाईँको शून्य छ, इष्टकाल जोडेर पनि काम छैन।
गुरु एकचोटि।
कुनै पनि बच्चा, कुनै पनि बालक सूर्योदयको समयमै जन्मियो, ठ्याक्कै सूर्योदय पारेरै जन्मियो, तल न माथि भने त्यस्तो बेलामा इष्टकाल कति हुन्छ भन्दा शून्य नै हुन्छ।
फेरि एकचोटि रिपिट गर्नु
हजुर।
भनेपछि त भयात निकाल्ने बेला त अब हामीले के गर्नु पर्यो त भन्दा 59 60 माइनस गत नक्षत्र प्लस इष्टकाल। 59 60 माइनस मानिलिउँ गत नक्षत्र रहेछ तपाईँको 53 घडी 32 पला, अनि हामीले निकाल्नु पर्यो अब भयात भने मृगशिरा नक्षत्रको 53 32 माघ 15 गतेको मितिलाई हेर्ने हो भने 53 32लाई हामीले गत नक्षत्र मान्ने हो भने 60 माइनस 59 60 माइनस 53 घडी 32 पला गरिदिने बित्तिकै के आयो? त्यो तपाईँको भयात आयो। त्यसमा तपाईँले इष्टकाल जोडे पनि नजोडे पनि कुरै एउटै हो, केही फरक परेन
हजुर।
होइन। अब त्यो बेलामा तपाईँले अब भवोग निकाल्ने सूत्र त फेरि के हो? 59 60 माइनस गत नक्षत्र प्लस जन्म नक्षत्र हो। भवोग निकाल्नलाई तपाईँलाई केही गाह्रो भएन। भयातको कन्डिसनमा मात्रै हामीले इष्टकाल 59 60 माइनस गत नक्षत्र गरिसके पछाडि सरी हाम्रो भयात आउँछ। इष्टकाल किनभने हाम्रो त्यस दिन इष्टकाल शून्य नै आछ, इष्टकालै छैन, अनि शून्य नै गर्ने, शून्य घडी शून्य पला गरेर गरे पनि भयो।
इष्टकाललाई जिरो बनाइदिनु पर्यो।
लगभग हामीसँग आउने भनेको यिनै प्रश्न हुन्, यही तरिकाले आउँछन्, योभन्दा दायाँ बायाँ हुँदैन। नक्षत्र क्षय हुँदाखेरि, नक्षत्र वृद्धि हुँदाखेरि, नक्षत्रको घडीपलाभन्दा इष्टकाल बढी भएमा र इष्टकाल के अरे जन्म सूर्योदय समयमै बच्चा जन्मिएमा यति हुन्, योभन्दा बढी हामीलाई धेरै आउँदैन। अब कहिलेकाहीँ कन्फ्युजन बनाउने कुराहरू जन्म समय आउन सक्छ। अघि जस्तै अघि हामीले हेऱ्यौँ नि त कृतिका नक्षत्र भयातभन्दा भवोग सानो भयो भने के गर्ने भन्दा चौथो पाउ मान्ने, किनभने जब भयातबाट भवोग घट्दैन भने, सरी भवोगबाट भयात घट्दैन भने नघट्नुको तात्पर्य के हो त? त्यो नक्षत्रको घडीपलाको सकिने बेलामा पूर्ण रूपमा भोग गरिसके पछाडि बच्चाको जन्म हुँदैछ भन्ने हामीले बुझ्छौँ। जस्तै यहीँ पनि कृतिका नक्षत्रको 7:30 बच्चा जन्मिनु भनेको कृतिका नक्षत्रले अब जम्मा 6 मिनट मात्रै भोगकाल समय रहेको बेलामा हामीले त्यो बच्चाको जन्म भयो भने त हामीले त अन्तिम चरणमै बच्चा जन्मिएको मान्छौँ नि त। त्यस्तो कन्डिसनमा चाहिँ सजिलै छ।
यति जान्यो भने अब हामीले नामाकरण गर्न सजिलै सक्छौँ। अब एउटा कुरा के ख्याल गर्नु होला भने बच्चाको नामाकरण गर्ने बेलामा कुनै पनि बच्चाको नामाकरण गर्ने तपाईँलाई अवसर आयो, कहीँबाट कसैले सोध्नुभयो भने हजुरले नामाकरण गरिसके पछाडि कुन तिथिमा जन्मिएको त्यो तिथि पनि राम्रोसँग क्लियर गरी लेखिदिनु होला। जस्तै मानिलिउँ 14 गते जन्मिएको बच्चा दिउँसोको 2 बजे जन्मिएको थियो भनेपछि त्यो दशमी तिथिमा जन्मिएको थियो, किनभने दशमी तिथि दिउँसोको 2 बजेर 19 मिनटसम्म थिए। अनि त्यति बेलामा बच्चाको जन्म तिथि पनि लेखिदिनुहोस् कि दशमी तिथि, कृतिका नक्षत्र, कृतिका नक्षत्रको भुक्त घडीपला जति आएको थियो तपाईँले इष्टकाल पनि लेखिदिनुहोस्, इष्टकाल भनेर इष्टकाल लेखिदिनुहोस्, अनि तपाईँको भयात पनि लेखिदिनुहोस्, भवोग पनि लेखिदिनुहोस्।